योद्धा कम्पनीको यो के पार्ट भन्छ यसलाई?
यो पार्ट यो ढोकानिर ढोका
ढोका भयो, अनि व्हीलको कभर अनि चक्का पनि भेटियो।
कभर, यो चक्का टायर
हजुर, यति चाहिँ भेट्न सफल भयो। यो दाइ हामी कति तल गहिराइमा जाँदाखेरि भेट्यौँ हामीले यो सतहदेखि?
लगभग जमिनबाट
हजुर,
6 मिटरै होला। यथार्थ बुझ्न जरुरी रहेछ भन्ने कुरा चाहिँ मानसिकता राखिदिनु भए धेरै राम्रो छ। अनुसन्धान गर्नुपर्छ उहाँहरूले, अनुसन्धान नगरेर हचुवामा मान्छेलाई के अरे
हो,
नभन्नु
डोम्नेत र चाहिँ कोल्याप्स गर्ने भन्ने उहाँको काम हो नि, यो प्रशासनको काम होइन र।
त्यो त आत्मग्लानी छ नि उहाँलाई, छैन।
हजुर।
एउटा गाडी चाहिँ यसरी अनि मान्छे आत्महत्या गर्छ यार यो पीडाले, गर्दैन
उहाँले त एउटा न रातमा निन्द्रा न दिनमा भोग भइरहेको जाँदैन मान्छे।
तपाईँलाई यस्तो पीडादायक समयमा आफ्नो जनप्रतिनिधि वडा अध्यक्षबाट चाहिँ भरपुर साथ सहयोग मिल्यो।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धन्यवाद।
एकदम। उहाँ त मेरो देवता र उहाँहरूसँग आउने साथीहरू, मेरो स्थानीय यहाँका साथीहरू, मेरो आफ्नै दाजुभाइहरू, गाउँलेहरू, यो वरिपरिको सबै दाजुभाइ नै हो।
हजुर हजुर।
उहाँहरू पनि सबै मेरो लागि देवता, चिन्ताजनक हो, मेरो शुभचिन्तकै भन्छु म। पानिया निर्माण कन्स्ट्रक्सनले पनि धेरै हेल्प गर्नुभएको थियो उहाँहरू।
गाडीलाई चाहिँ त्यस्तो भन्ने छत्युनमा गाडी बुडिराख भन्ने त्यस्तो खालको मान्छेलाई तनावमाथि तनाव दिने होइन नि।
ल भाइ ल,
त्यस्तो मान्छेलाई चाहिँ यहाँ लिएर आएर चाहिँ सामूहिक रूपमा माफी माग्नु लगाउनुपर्छ।
अब त प्रमाण देखियो नि त।
प्रमाण देखियो त
टिकटक भाइरल बनाउनको लागि मात्र यस्तो गरेको यो यो भनेर भन्ने।
हो हो, त्यो भन्यो, त्यो भन्नुभयो।
भन्यो
गाडी कुन ठाउँमा
भात खाँदा 2 मिनट लाग्छ पेटमा पुग्नु, तेरो गाडी 4 सेकेन्डमा कसरी हराइसम्म भने।
योद्धा कम्पनी तपाईँकै गाडी हो नि?
मेरै गाडी हो,
हजुर। अहिले चाहिँ गाडीको यति मात्र पार्टहरू निस्कियो।
यति मात्रै निकाल्न सम्भव हो।
तपाईँ चाहिँ गाडीको ओनर चालक, जुन बेलामा गाडी भाँसिँदाखेरि तपाईँ आफैले चलाइराख्नु भएको, भाग्यवश तपाईँ बाँच्नुभयो।
म आफैले
र अहिले चाहिँ यहाँ कतिपय मान्छेहरूले भनिराखेको यो झुटा हो, यो नाटक गरेको हो भनिराखेको छन् नि, त्यसको उदाहरण त देखियो नि त आज।
हो।
यो कसको पहलमा चाहिँ जेसिबी आयो दाइ आज?
यो हाम्रो वडा अध्यक्ष रामकृष्ण कोइरालाजी, 16 नम्बरको वडा अध्यक्ष, उहाँ धेरै लागि पर्नुभएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर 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 हजुर
यो एउटा एकदम अचम्मको घटना हो होइन, म मृत्युबाट बाँचेकै हो होइन, मेरो साथी एकजना मोतीलाल भन्ने यो पनि बाँचेकै भन्छ।
हजुर हजुर
अनि म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा आफ्नो आँखाले देखेको कुरालाई कहिले पनि झुटो हुँदैन होइन। हुन सक्ला त्यो धोका, तर यो गाडी घोडा भनेको यो ठाउँमा यसरी दब्नु भनेको र अचम्मको कुरा पनि थियो। र यहाँको माटो मैले यसरी कहाँ लगेर फाल्थेँ र
छ के छ, राज्यबाट हुन सक्ने हामी गर्छौँ, पहल गर्छौँ, हेरौँला, केही समय वेट गर्नुहोस्।
हजुर हजुर
सत्य तथ्य त बुझ्नु पऱ्यो नि त।
हजुर हो हो हो।
सत्य तथ्य नै नबुझिकन उल्टो मान्छेलाई चाहिँ विभिन्न खालका लालछना लगाइसकेका दोहोरो मान्छे भए त डिप्रेसनमा जान्छ, सुसाइड गर्छ,
डिप्रेसनमा
दाइले अघि एक्सेप्ट नै
जान्छ नि मान्छे।
गर्दैन
गरिसक्नुभयो, म त आफैले आफैलाई बार बारको चिमोटिरहेको छु, म निद्रामा छु कि म मरि नै सकेँ कि भनेर के, त्यति नै डिप्रेसमा पार्नुभयो।
हो। त गाडी त्यसरी खसेको छ, यत्रो सम्पत्ति यत्रो लगानी गरेको छ, गाडी अन्त छत्युनमा लिएर गएर गुडाइरहेछ, इन्सुरेन्स क्लेम गर्नलाई त्यस्तो खालको कुरा गर्ने
यो 10 लाखको गाडी मात्र होइन नि, करोडौँ छ त, यहाँ करोडौँ आइसकेको छ पैसा भने। त्यो मात्र होइन कि यहाँ सुन्नु न, गाडी त गयो ठिक छ, 10 लाख हामी जस्तो परिवारले चित्त बुझाउनुलाई केही फरक परेन, केही असर पर्दैन भनौँ। यहाँ त 80 लाखभन्दा माथि जाने हुन्छ नि, त्यसको चलाउने सञ्चालन
गइसक्यो।
हो नि
करोडको कुरा आयो कि कसरी चलिरहेछ त्यो सोच्नु पऱ्यो कि।
यो कसरी चलिरहेछ होइन, त्यो कुरो सोध्नु पऱ्यो नि। यत्रो प्रोजेक्ट चलिरहेछ,
उसलाई त त्यो 10 लाखको त बाहिरी मात्र दिएको, भित्र चोट अर्कै छ कि।
हो,
अब त्यस्तो बेला पनि पीडा दिने कि यार,
यो त केही पनि होइन नि, यत्रो त्यो चलाउने मान्छे यो के हो र? एउटा गाडी त 8-10 लाख रुपियाँ पैसा जाने भने सामान्य कुरा हो। यत्रो पोखरीको माछा नष्ट भयो त यहाँ कति नोक्सान भयो, सबै सुकाएर
यो सबै सुकाएर चाहिँ खेती कार्य गर्नु
सुकाएको
यसको भुरा अन्त सार्दाखेरि कति नोक्सान भयो
पर्यो। हजुर,
त्यो मात्र होइन कि भविष्य नै जस्तो नभला जस्तो भयो कि, किन बोरिङ छैन अब, कहाँबाट पानी
होला। हो, बोरिङ छैन,
बढी छैन।
अब गर्दैन, यहाँ बोरिङ गर्न मिलेन, त्यस्तो सोइल टेस्ट हुन्छ, अब पाइँदैन पनि होला सायद।
मिलेन। हो,
हजुर
त्यहाँबाट पानी तानेर हाल्नलाई असम्भव छ, माछा खेती नै नष्ट हुने भयो कि।
एक त असम्भव छ, दोस्रो सर्रा खोलामा अलिकति मान्छेहरूले विषहरू त्यो युज
खरा खोलामा चाहिँ पोइजनस छ,
हजुर युज गर्छन्।
गरेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति असर गर्न सक्छ, मर्न सक्छ भुराहरू, त्यो समस्या छ।
त्यही त करोडौँ डुबे भएर हामीले तनाव चाहिँ त्यहाँ हो कि।
यथार्थ बुझ्न जरुरी रहेछ भन्ने कुरा चाहिँ मानसिकता राखिदिनु भए धेरै राम्रो छ।
नेपालीको बान
हामी चाहिँ त्यो अब किसानको छोराछोरी हौँ होइन, अब यहाँसम्म यत्रो प्रोजेक्ट चलाउनु यो नेपालमा राम्रो कुरा हो।
कता कता हो कि क्या हो भने चाहिँ मान्छेले भान्छ।
विदेश पलायन हुनु सके पर्दैन।
परिवारको ब्याकग्राउन्ड हुन्छ नि यार।
मैले 5-6 जना स्टाफलाई चाहिँ रोजगार दिएको छु होइन, त्यो सानो कुरो छैन नि।
रोजगारी दिइराख्नु भएको थियो होइन? नेपालमै केही गरौँ भन्ने युवालाई नै राज्यबाट नै केही नहुँदाखेरि हतोत्साहित बनाइदिँदाखेरि चाहिँ तपाईँलाई त्यो डिप्रेसनमा जान खोजेको जस्तो चाहिँ तपाईँ डिप्रेस
हो,
बिमा पुण्य हो
भएको चाहिँ हो,
हो,
व्यक्तिगत होइन भनेर
किनकि तपाईँसँग पनि कुनै प्रमाण थिएन मैले मेरो यति गरौँ भनेर। अब त भेटियो, अब
हो भने हेर्नु हेर्नु
अनुसन्धान गर्नुपर्छ उहाँहरूले। अनुसन्धान नगरेर हचुवामा मान्छेलाई
हो।
सुन्न हुँदैन।
के अरे डोम्नेत्र चाहिँ कोल्याप्स गर्ने होइन कि।
नभन्नु
त्यो त आँटमा ग्लानी छ नि उहाँलाई, छैन।
उहाँको काम हो नि यो, प्रशासनको काम होइन र।
हजुर।
उहाँले त एउटा न रातमा निन्द्रा न दिनमा भोग भइरहेको
एउटा गाडी चाहिँ यसरी अनि मान्छे आत्महत्या गर्छ यार यो पीडाले, गर्दैन
जाँदैन मान्छे।
तपाईँलाई यस्तो पीडादायक समयमा आफ्नो जनप्रतिनिधि वडा अध्यक्षबाट चाहिँ भरपुर साथ सहयोग मिल्यो।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद।
एकदम। उहाँ त मेरो देवता र उहाँहरूसँग आउने साथीहरू, मेरो स्थानीय यहाँका साथीहरू, मेरो आफ्नै दाजुभाइहरू, गाउँलेहरू, यही वरिपरिको सबै दाजुभाइ नै हो।
हजुर हजुर
उहाँहरू पनि सबै मेरो लागि देवता, चिन्ताजनक हो, मेरो शुभचिन्तकै भन्छु म।
हजुर।
त्यस्तो भएको
तर अब हाम्रो एउटा के आशा छ नि, उहाँका म भाइ हो होइन, सरकारले यदि सहयोग गर्नुहुन्छ भने किसानलाई, उहाँलाई यो क्षति भएछ नि, यो सिङ जो जहाँ पनि छ नि बोरवेल गर्दाखेरि कति मापदण्ड भनेपछि मापदण्ड तोक्न भने एउटा सरकार क्याबिनेटले पास गर्नु पऱ्यो, त्यसमा मात्र बोरिङ गर्न पाउने कति 25 मिटर 30 मिटर कति हुन्छ, माटोको सोइल टेस्ट बिना जहाँ पाए त्यो बोरिङ न खानेपानीले गर्नु पाउँछ न व्यक्तिले गर्नु पाउँछ,
ए हजुर हजुर। हो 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 हो।
यो त यहाँको मान्छे
त्यो चाहिँ गर्नु पर्यो,
हजुर
क्षति होइन, यो त धराशय भएको
त्यो मापदण्ड तयार गर्नु पऱ्यो, होइन नि हुँदैन।
हो हो।
यहाँ मैले चाहिँ 17-18 बिघा प्रोजेक्ट गरेको छु।
अब उहाँलाई अब अहिले पीडा परेको छ, अब राहत दिनु भने सरकारले उहाँले गाडी किन्दाखेरि छुट गरिदिनु पऱ्यो,
6जनालाई यार, 6जना स्टाफ छ मेरो।
हजुर हजुर।
त्यति हो।
बजारमा पनि मेरो रत्नकाली एग्रिकल्चर भनेर माछा दोकान सुरु भएर 27 गते ओपनिङ भनेको थिएँ मैले, म आफू 19 गते दुर्घटनामा पऱ्यो होइन।
ए हजुर।
अब हामीले यति स्वस्थ माछा दिन्छौँ नि, बजारमा 400 रुपियाँ किलोको माछा हामी 300 रुपियाँमा दिएर घरमै अझ काटेर पनि होइन। कति मान्छे फर्मालिन हालेको माछाहरू खाइरहेछ, मान्छेको मृत्यु भइरहेछ,
सर हजुर नमस्कार।
हो हो हो।
अस्वस्थ भइरहेछ। तर त्यो पोइन्ट होइन नि हाम्रो त।
अँध्यारो भयो नि त सर। हजुर
हजुर।
हामी युवाले केही गर्नुपर्छ। यस्तो प्रोजेक्ट हेटौँडामा मकवानपुरमा एउटा मात्र गर्न सक्ने ठाउँ धेरै छ यहाँ।
छ छ।
मैले धेरै हेरेको छु। उयो हाम्रो यो शिखर कटेरीभन्दा एउटा उता तल के धमिले भन्ने ठाउँ हो, त्यस्तो राम्रो माछा हुन्छ, त्यो पहाड छेकेर होइन, त्यो पनि गर्न सकिनँ।
भूगर्भबिदका खै जानुभयो भूगर्भबिदका मान्छेहरू आएको थियो। मन थाहा भएन सर, म हरा 10 मिनटमा म यहाँ उहाँलाई थाहा भयो।
तर त्यो खोलामा र बारीमा बढ्ने भएको छ, त्यहाँ पनि गएर हेरेको थिएँ मैले प्रोजेक्ट राम्रो।
बिस्तारै सबै राम्रो होला दाइ।
दान भइसक्यो कि
धन्यवाद बहिनीलाई पनि है, दिदी।
ल धन्यवाद दाइ। अब हतोत्साहित हुन परेन, अब यदि देखिसकेपछि त केही न
परेन,
त्यो देखेपछि त हुने। अब ऋणले गर्दाखेरि गाडी कतितिर उ गऱ्यो भनेर अस्ति जुन शङ्का जुन लन्च आएको थियो नि, त्यो यतिले
अझ पनि प्रशासनले भन्नु पर्यो, तपाईँहरूलाई भनेर भन्नु पर्यो।
आउला भर्खर अहिले थाहा भएको छ, यो त लेट आवर भयो, अब चाहिँ होला कि?
स्पष्ट देखियो।
यो राति हराउन सक्छ, सुरक्षित राख्नु अनि यहीँ राख्नुहोस्, सुरक्षित रूपमा छोपेर राख्नुहोस्,
म बोकाउँछु।
हामी यहीँ राख्नुपर्छ।
यहाँ बसिहाल्छ नि, गाडै पो घुमिरहन्छ हाम्रो।
लोकेसन
ए हो
कहाँ बोकेर
म स्वयं गार्ड होइन, यत्रो यहाँको मालिक
हजुर।
अनि भूगर्भविदका जो व्यक्तिहरू आएको थियो त्यो गइसक्नुभयो उहाँहरू?
कसैले भन्दैन मलाई। उहाँहरू पहिलो फेजको जानुभयो, सेकेन्ड फेज आउनुभयो गएर, अनि उहाँहरूले पनि आज आउनु भएको छैन।
अनि आज आउनुभएको थियो? ए तपाईँले आजै आफैले गर्नुभयो?
हामी वडा अध्यक्षको पहलमा।
लोकेसन फाइन्ड गरेर जानुभयो हो।
हेलो, यो खन्ने जेसीबी पुरै डुबेको थियो होइन।
के हुन्छ है
अब बानिया कन्स्ट्रक्सनले नै उ गर्यो। यहाँ मिडियाहरू आउनु भएको छ होइन। मिडिया त्यही त हाम्रो नवीन दाईले धेरै हेल्प गर्नुभएको छ।
मिडियाकर्मीहरू
गाडीलाई चाहिँ त्यस्तो भन्ने छतेउनमा गाडी बुडिराख भन्ने त्यस्तो खालको मान्छेलाई तनावमाथि तनाव दिने होइन नि।
ल भाइ ल, के
त्यस्तो मान्छेलाई चाहिँ यहाँ लिएर आएर चाहिँ सामूहिक रूपमा माफी माग लगाउनुपर्छ।
अब त प्रमाण देखियो नि त।
प्रमाण देखियो त
टिकटक भाइरल बनाउनको लागि मात्र यस्तो गरेको यो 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 भनेर भन्ने।
हो हो, त्यो भन्यो, त्यो भन्नुभयो।
गाडी कुन ठाउँमा
भात खाँदा 2 मिनट लाग्छ पेटमा पुग्नु, तेरो गाडी 4 सेकेन्डमा कसरी हराइसम्म भने।
भन्ने कुराहरू एउटा स्वाभाविक कुरा हो।
हेटौँडामा मेरो चाहिँ 18 बिघा जमिन छ सानो पोखरामा, हेर्नुहोस् है।
हो
मेरो जमिन नटेकेर कुनै पनि मान्छे पार गर्न सक्दैन। बाटोघाटोमा त्यति खर्च गरेका छौँ हामीले। कुलेखानीमा त्यो कुलेखानी चाहिँ नि रोड चाहिँ नि त्यो हुमानेको खोर खन्दाखेरि त्यहाँ चाहिँ नि मन्दिर बनाउनु परेको छ, त्यहाँ मान्छे देवता लाएर त्यो गरेको छ। छत्रेश्वर महादेवमा त्यो स्थापना गरेर राइटोलको त्यो सबै चिज गरेको छ।
हो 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 हो।
किन हामी धार्मिक पनि मान्छे हो,
मान्नुपर्छ।
सामाजिक
तर त्यो 2 पैसाको लागि यो थोत्रा गाडी डुबाएर पैसा खानु खोज्या भने चाहिँ होइन मैले, किन म पूर्ण छु
ठिकै छ। त्यसको पनि त आवश्यक कानुनी कारबाही होला नि त। अब उहाँ सम्बन्धित आफ्नो जिम्मेवार पदमा बसिसकेर त्यस्तो अभिव्यक्ति
बोल्नु।
त्यो त हुनपर्छ,
नदिनु पर्ने उहाँले। आवश्यक।
मैले मिडियाले क्वेसन उठाउने कुरा त्यही हो।
हाम्रो माग भनेको हुनपर्छ।
अब उठाउनुहोस् तपाईँहरूले, हामीले खोलिदियौँ कि फायर खोलिदियो हामीले तपाईँहरूलाई।
तपाईँहरू मिडियाकर्मीले गर्ने कुरा नै त्यो, हामीले त भनिसक्यौँ तपाईँहरूलाई यस्तो भयो भनेर।
यो घटना भइरहेछ 11 बजे राति, यहाँ चोर समाउनु परेछ आफ्नो माछा
माछा चोर्न आइरह्यो।
त्यति चाहिँ प्रहरीले सहयोग गरे, यहाँको जुन
ल हेर्नुहोस्।
धेरै।
इन्चार्ज हुनुहुन्थ्यो नि उहाँले त्यति सहयोग गरेको धेरै धेरै धन्यवाद उहाँहरूलाई चाहिँ है,
हाम्रो यहाँको नेउपाने असै साहेब हुनुहुन्छ हतियार,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए उहाँहरूले चाहिँ गर्नुभयो। हजुर।
उहाँ त उहाँले एकदम धेरै गर्नुभएको। उहाँहरू त 20 मिनटमा आइसक्नु भएको थियो, धसेको गाडी धसेको।
खेद गर्ने कुरामा खेद गर्नु जरुर छ।
बडै
योद्धा
योद्धा कम्पनी तपाईँकै गाडी हो नि?
मेरै गाडी हो।
टाटा योद्धा हो, योद्धा कम्पनी चाहिँ होइन।
हजुर। अहिले चाहिँ गाडीको यति मात्र पार्टहरू निस्कियो।
यति मात्रै निकाल्न सम्भव।
तपाईँ चाहिँ गाडीको ओनर, चालक, जुन बेलामा गाडी भाँसिँदाखेरि तपाईँ आफूले चलाइराख्नु भएको, भाग्यवश तपाईँ बाँच्नुभयो।
म आफैले।
र अहिले चाहिँ यहाँ कतिपय मान्छेहरूले भनिराखेको यो झुटा हो, यो नाटक गरेको हो भनिराखेको छन् नि, त्यसको उदाहरण त देखियो नि त आज।
हो,
यो कसको पहलमा चाहिँ जेसिबी आयो दाइ आज?
यो हाम्रो वडा अध्यक्ष रामकृष्ण कोइरालाजी, 16 नम्बरको वडा अध्यक्ष, उहाँ धेरै लागि पर्नुभएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
हजुर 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 हजुर
उहाँहरूसँग आउने सम्पूर्ण उहाँका साथीहरू, मेरा अग्रज दाजुहरूले पनि धेरै साथ दिनुभएको छ।
हजुर
यहाँको स्थानीय बासिन्दाहरूले पनि धेरै साथ दिनुभएको छ।
हजुर
हाम्रै दाजुभाइहरूले पनि धेरै साथ दिनुभएको छ होइन।
हजुर।
एउटा गाडी देखाउनु पर्ने प्रमाणको लागि हामीले यो गर्नै पर्ने थियौँ, गऱ्यौँ। धेरै विरोधहरू आएको थियो है, होइन होला भन्ने कुराहरू पनि भयो, त्यस्तो पनि भयो होइन।
आएको थियो। हजुर हजुर हजुर
तर यथार्थमा किन म स्वयं थिएँ, अरू भएको भए मलाई पनि विश्वास हुन्थेन होला होइन, कहाँ लग्यो गाडी भनेर मैले स्वाभाविक सोध्न पर्थ्यो होइन, तर त्यो थिएन।
हो हजुर हजुर
म स्वयं आफै भएको र अनि सबै मेरै आँखा अगाडि गएको क्षति भएको देख्दाखेरि चाहिँ यहीँ छ गाडी भनेर चाहिँ प्रमाणित भूगर्भको हाम्रो उहाँहरूले चाहिँ के भन्नुभएको थियो नि, सुरुमा 62 सालमा यहाँको सबै लेभलिङहरू टेस्ट गर्नुभयो, माटोहरू होइन।
हजुर। भूगर्भविदले पनि के भनेर जानुभयो अस्ति आउँदा? हजुर
62 सालमा यहाँ चाहिँ यहाँको अन्वेषण गर्दाखेरि
हजुरको भिडियो
भएन हुन्छ।
यो ठाउँ चाहिँ एकदम पहिला भूकम्पले हानेको क्षेत्र, तलको लेयरहरू पुरै ध्वस्त भएको, अनि यहाँको चाहिँ एकदम माटोमा कन्सट्यान्स हुन्छ नि, एउटा
मैले मोबाइल थिचेँ जस्तो लाग्छ। अहिले यसको मोबाइल भिडियो भएर कुटै भएर
अहो
कम्प्याक्ट हुने, त्यो माटो कम्प्याक्ट चाहिँ नभएको, लुज पोइन्ट भएको रहेछ।
किन हाँस्यो अरे? भिडियो भएन त भिडियो मात्रै गरेर बसिरहेको मान्छे घर गएर हेर्दा
त्यसले गर्दाखेरि यो चाहिँ अलिक डेन्जर ठाउँ।
हजुर
पाउँछ।
अनि त्यसमाथि यहाँ चाहिँ यत्र यत्र पोखरीहरू रहेछ भन्ने कुराहरू पनि भयो होइन।
हजुर
त्यो पनि गाडी सायद तल गएको हुनसक्छ भन्ने कुरा धेरै अन्वेषण गरेँ।
भिडियो भएन
उहाँले चाहिँ वास्तवमा के अन्वेषण गर्नुभयो भने यदि गाडी तल गइसकेपछि, जस्तो तल त कहीँ साह्रो जमिन त हुन्छ नि, त्यहाँ गएर थिचेर अथवा त्यहाँनिर त्यो पोइन्टले ब्लक गरेर रोकेर बसेको हुन्छ भने उहाँले चाहिँ 8 मिटर 9 मिटर चाहिँ नि ड्रिल गरेर हेर्नु।
हिमाल नसुन्नु त्यही हुन्छ।
त्यो ड्रिल गर्ने क्रममा पनि यहाँ भूकम्पको साइनहरू होइन धेरै देखियो होइन।
हजुर
उहाँहरूको ड्रिलहरू गर्दाखेरि उहाँहरूको मेसिनहरूले त्यस्तै किसिमको आवाजहरू आउने, पानीको लेयरहरू होइन, माटोको लेयरहरू अलिक धराशयले देखेर उहाँहरू चाहिँ फर्किनु
फर्किनु भयो होइन। अब तपाईँ जहाँ तपाईँको गाडी भाँसियो नि त्यही ठाउँमा उहाँले ड्रिल गरेर हेर्नुभयो, तर 8-9 मिटर तल जाँदाखेरि पनि भेट्नु भएन।
हेर्नु हेर्नु अदल भाँसेको
अनि त्यो जब यो थलथल दलदलको कारणले भाँसिराखेको कारणले गर्दा चाहिँ फर्केर जानुभयो। तर आज फर्चुनेटली जहाँ तपाईँको गाडी भाँसिएको थियो त्यही ठाउँबाट निकाल्न सफल भएको हो यो।
सफल। किन उहाँहरूले भन्नुभएको थियो, उहाँले गाडी छैन रे, यस्तो यस्तो भइरहेछ हामीसँग कुराहरू, अन्यत्र कुराहरू आइरहेछ भन्दाखेरि होइन, त्यो यथार्थ कुरा हो, गाडी हाम्रो चाहिँ म्याग्नेटिक वेभहरू देखिसकेको छ भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको थियो।
हजुर
किन स्वयं यथार्थ चाहिँ म चाहिँ स्वयं आफै भएको भएर म चाहिँ यहीँ गाडी छ भन्ने निर्धक्क थिएँ।
हजुर
किन मान्छेको मुख टाल्न सकेको थिएन, तपाईँको कमेन्टहरू टाल्न सकेको थिएन होइन।
हो हो
यहाँकै भनौँ न ठुला ठुला पदमा हुने मान्छेहरूले पनि मलाई गाली गरिरहेको थिए, ह्याट भन्थे, त्यस्तो कुराहरू धेरै आए।
हजुर
तर हामीलाई चाहिँ भनौँ न एकदम चिन्ताजनक थियो यो विषय। जस्तो मलाई चिन्ता, वडा अध्यक्षज्यूलाई त्यस्तै चिन्ता, मेरा यहाँ भएका स्टाफहरूलाई चिन्ता, दाजुभाइलाई चिन्ता, वरिपरिका सम्पूर्ण मान्छेलाई चिन्तै थियो। किन मान्छे चाहिँ एउटा चाहिँ हावामा उडिरहेको जस्तो बनाइरहेको थियो।
हो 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 आज प्रमाणित भयो यो योद्धा कम्पनीको तपाईँकै गाडी हो भनेर प्रमाणित भयो आज।
आज प्रमाणित भएको छ, भयो।
आज हामीले भेट्यौँ योद्धा कम्पनीको यो के पार्ट भन्छ यसलाई?
यो पार्ट यो ढोका निर्माण
ढोका।
ढोका भयो, अनि व्हिलको कभर अनि चक्का पनि भेटियो।
ढोका कभर, यो चक्का टायरको
हजुर यति चाहिँ भेट्न सफल भयौँ।
सब
यो दाइ हामी कति तल गहिराइमा जाँदाखेरि भेट्यौँ हामीले यो सतहदेखि?
लगभग लगभग जमिनबाट
हजुर
6 मिटरै होला।
6 मिटर मुनि जाँदाखेरि नै भेटियो।
6 मिटरै होला। यहाँबाट पनि त्यत्रो चाहिँ नि उसको स्क्याभेटरको त धेरै लामो हुन्छ नि त त्यो त, त्यो बोमले खन्दाखेरि बल्ल भूगर्भले भन्नुभएको एकदम राइट छ।
हजुर भनेपछि अब हजुर
किनभने अहिले पनि लड्ने क्रमहरू भइरहेको छ, जमिनको लुज पोइन्ट
हो, अघि हामी आउँदा आउँदै पनि देखियौँ होइन, यो ठाउँ नै एक धरातलै भूधरातलै त्यस्तो छ, वरिपरि पानी नै छ।
धरातलै त्यस्तो। पहिला त तपाईँको गाडीको सो मात्र छिरेको थियो, अनि 81 पछि झ्वाक झ्वाक गरी गएर अनि आवाजहरू आउने, अनि पानी वार वार आउने भएको भएर अनि सबै काटिएको
ए हजुर। पछि पछि यो सबै आफै आफै काटिएर आफै आफै भाँसिएर गयो।
आफै
हामीले खोज्ने क्रममा यति ठुलो पाल भएको होइन, यहाँ भाँसिएको होइन, आफै आफै जमिन आफै नै भाँसिएर गयो, गाडी पनि त्यही अनुसारले पुरिँदै गयो।
होइन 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 अँ अँ त्यही अनुसार तल तल गयो।
मिनेटभरमा भाग्यवश तपाईँ बाँच्न सफल हुनुभएको होइन। तपाईँको सामाजिक सञ्जालमा आएका अन्तर्वार्ता हेर्दाखेरि चाहिँ आज त प्रत्यक्ष तपाईँलाई भेटेर कुरा गर्न पाएँ।
हो
अब अरू अरू के भन्नुभएछ हाम्रो चाहिँ यहाँ? अब अरू फर्दर यो त जब यति भेटिसकेपछि गाडी अभियसली यहीँ छ, बाँकी अरू पार्टहरू चाहिँ
छ। अब हाम्रो आउने क्रममा अझ योभन्दा तल काट्दाखेरि जमिन लुज भएको भएर अपरेटरहरूले अब गर्नु नसकिने एउटा प्रमाण भइहाल्यो भन्ने कुरा भयो। काम सायद अब उताबाट आउनलाई त्यो पुलले दिँदैन, उताबाट पनि आउनु पुलले दिँदैन। एउटा हाइड्रा मेसिन पनि ल्याउनु भएको थियो, उहाँहरू बिहान फर्किनु भयो।
हजुर, अनि वडा अध्यक्षको पहलमा बानिया निर्माण सेवाको
अँ वडा अँ अँ
समायोजनमा चाहिँ यो यति चाहिँ हामीले सफल भयौँ यति निकाल्नलाई।
अँ
अब समग्रमा दाइ लास्टमा तपाईँलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने यो एउटा एकदम अचम्मको घटना हो होइन।
हजुर
म मृत्युबाट बाँचेकै हो, अनि मेरो साथी एकजना मोतीलाल भन्ने यो पनि बाँचेकै भन्छ।
हजुर।
अनि म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा आफ्नो आँखाले देखेको कुरालाई कहिले पनि झुटाउँदैन। होइन, हुन सक्ला त्यो धोका, तर यो गाडी घोडा भनेको यो ठाउँमा यसरी दब्नु भनेको र अचम्मको कुरा पनि थियो। र यहाँको माटो मैले यसरी कहाँ लगेर फाल्थेँ र गाडी मैले छुपाउनु सक्थेँ होला र त्यो चाहिँ पत्याउने नपत्याउने।